आदरणीय दर्शकवृन्द नमस्कार। रियल फेसमा स्वागत छ। म प्रेम बानिया। देशको रियल फेस यो बर्खा मासको बेला विपदमय छ। देशभर प्राकृतिक प्रकोपका कारण मर्ने मानिसहरूको संख्या बढिरहेको छ र प्राकृतिक प्रकोप असह्य भएर सिन्धुपाल्चोकतिर त एक प्रकारले भन्ने हो भने नेपाल र चीनलाई जोड्दै आएको दुई देश बीचको प्रमुख स्थल व्यापारिक मार्ग तातोपानी अब सदाका लागि सङ्कटमा परेको छ र त्यसको सम्भावना करिब अन्त्यप्राय भएको जस्तो देखिएको छ। यो एक ठूलो विपद हो देशको लागि र एक प्रकारले भन्ने हो भने सिन्धुपाल्चोक बितेका केही वर्ष यता जुरे पहिरो, त्यसपछि भूकम्पको सबभन्दा बढी क्षति मानवीय र भौतिक, अनि अहिले फेरि यो चीनबाट आएको बाढीका कारण पुगेको क्षति। यो विषय जटिल बनेको छ। यो विषयको साथमा देशमा संविधान कार्यान्वयनको जटिलता र सरकार परिवर्तनका हल्लाहरू, यी विषयहरूमा आज हामी छलफल गर्नेछौँ। यसका लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ गृहमन्त्री शक्तिबहादुर बस्नेतज्यूलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? दौडधुप कस्तो छ? व्यस्तता?
यो त स्वाभाविक प्रक्रिया।
मैले पृष्ठभूमिमा केही सन्दर्भहरू जोडेँ, म त्यहीँबाट सुरु गर्दछु जहाँ सिन्धुपाल्चोकमा सबभन्दा ठुलो क्षति बितेका वर्षहरू यता भइरहेको छ र यसपटक झन् बढी क्षतिको जुन अकल्पनीय घटना भइरहेको छ। यहाँले पनि स्थलगत अवलोकन गर्नुभयो र म पनि केही घन्टा अगाडि त्यहाँको स्थलगत अवलोकनपछि तपाईँसँग यो सेटमा छु। त्यहाँका मान्छेहरूले त त्यो तातोपानीबाट, त्यो लिपिङबाट आफ्नो ज्यान जोगाइदेऊ सरकार भन्दा पनि काठमाडौँमा आउने ठाउँ पाएका रहेनछन्। सरकारले त्यस्तो किन केही नसोचेको होला?
होइन, सरकार र सरकारका निकायहरूले को सावधानीकै कारणले मानवीय क्षति हुन पाएको छैन। तातोपानी बजारदेखि करिब 500-700 मिटर अगाडि चिनिया भूभागमा दुवैतिर र नेपाल साइडबाट पनि चीन साइडबाट पनि पहिरो जान्छ र नदीको बहाव रोकिने खालको स्थिति बन्यो को रहेछ। जब त्यो परिस्थिति बन्दै थियो त्यसको लागि सावधान, त्यो परिस्थितिले निम्ताउन सक्ने असहज अवस्थालाई ध्यानमा राखेर सुरक्षा निकायहरूले त्यो क्षेत्रका सबै बासिन्दाहरूलाई यथासमयमा नै सूचित गर्ने, जानकारी गर्ने र सुरक्षित स्थलतर्फ लैजानको लागि मद्दत गर्ने काम गर्यो, जसको कारणले आज लिपिङ बजार आसपासको क्षेत्रबाट केही अब त्यहाँ बसोबास गर्ने मान्छेहरू नजिकको चौकी डाँडामा गएर अहिले बसिराखेको, सुरक्षित ढङ्गले बसिराखेको स्थिति छ। यो सरकार र सम्बद्ध निकायहरूको पूर्व सावधानीको कारणले, त्यहाँको सक्रियताको कारणले नै यो मानवीय जोखिम क्षतिबाट बचेको स्थिति छ, एउटा कुरा हो। दोस्रो कुरा, अहिले त्यहाँ केही एक करिब 150को सङ्ख्यामा त्यहाँ चौकी डाँडा भन्ने ठाउँमा अहिले सेल्टर लिएर, अस्थायी सेल्टर लिएर बसिराख्नु भएको छ उहाँहरू। हामीले हिजै पनि त्यहाँ पुगेर उहाँहरूसँग भेटघाट गर्ने कोसिस गऱ्यौँ, तर मौसमको खराबीको कारणले त्यो सम्भव हुन सकेन। हामी नजिक पुगेर फर्किने स्थिति बन्यो। अहिले पनि अब त्यहाँ रहेको 150 मान्छेहरूमध्ये केही मान्छेहरू त्यही आसपासमा नै उहाँहरू आफूलाई व्यवस्थापन होस् भन्ने चाहिराख्नु भएको छ र त्यो खोजिराख्नु भएको छ। त्यसभित्रको केही मान्छेहरू तपाईँले अघि भन्नुभयो जस्तै, तपाईँले के भन्नुभयो जस्तै त्यहाँबाट रेस्क्यु गर्ने अवस्था भइदियो हुन्थ्यो भनेर भनी पनि राख्नुभएको छ। हामीले यो कुरा सुनि पनि राखेका छौँ र उहाँहरूसँग छलफल पनि भइराखेको छ। करिब अहिले त्यहाँको स्थिति भनेको 4 किलोमिटर जति पैदल हिँड्नुपर्ने स्थिति छ। अन्य ठाउँहरूमा कतिपय गाडीहरू चेन्ज गरेर हिँड्न सक्ने अवस्था नै छ। अहिले मैले भर्खरै मात्र पनि लगेको जानकारी, पैदलबाट नै रेस्क्यु गर्न सम्भव भएको जति हामी पैदलबाट पनि रेस्क्यु गर्छौँ। बुढापाका र बालबच्चाहरूको कतिपय रेस्क्यु गर्नुपर्ने मध्येकोलाई मौसम अलिकति सहज हुने बित्तिकै हामीले हवाई मार्गबाट पनि रेस्क्यु गर्ने कार्यक्रम बनाएका छौँ र एलर्ट अवस्थामा राखेका छौँ। अब कतिपय फेरि त्यही वरिपरि नै रहन चाहिराख्नु भएको छ, उहाँहरूलाई त्यही व्यवस्थापन गर्ने बारेमा हामी सोचिराखेका छौँ।
बाढीको झन्डै 48 घन्टाभन्दा बढी 2 दिन सरदर बितिसकेको छ। यो बीचमा सरकारले कति मान्छेलाई रेस्क्यु गर्यो?
मैले यही कुरा भनिरहेको छु, जहाँ उहाँहरू बसोबास गरिराख्नु भएको थियो त्यो जोखिमयुक्त ठाउँ थियो, त्यहाँबाट रेस्क्यु गरेर अहिले अस्थायी रूपमा व्यवस्थापन गर्ने काम चाहिँ सरकार त्यहाँको सुरक्षा निकायहरूको पहलमा नै यो कुरा भइराखेको छ। तपाईँ यसलाई
तर मान्छेहरूले आज हामीलाई के प्रश्न गर्यो भने तपाईँहरू MI-17 helicopter लिएर जानुभयो,
होइन, गलत कुरा गर्नुहुन्छ। MI-17 helicopter लिएर गएको होइन। त्यहाँ हिजो 5 सिटर हेलिकप्टर पनि रहन सकेन मौसमको कारणले, 10 सिटर हेलिकप्टर पनि रहन सकेन, यो कुरा हो। त्यस कारण त्यो कुनै MI-17 को कुरा होइन। हिजोको मौसम खराबीको कारणले त्यहाँ 5 सिटर हेलिकप्टर पनि ल्यान्ड गर्न सक्ने अवस्था थिएन।
होइन यहाँहरू जाँदा जुन हेलिकप्टर लिएर जानुभएको थियो,
हो, म त्यो यही भन्दैछु। म अहिले हामी त्यहाँ त्यही चौकी डाँडामा नै पुग्ने भनेर गएको मौसम खराबीको कारणले त्यो सम्भव नरहे पनि चौकी डाँडामा रहेको सुरक्षा निकायसँग, सुरक्षाकर्मीहरूसँग हामी त लगातार छलफलमा छौँ, हामी लगातार छलफलमा बसिराखेका छौँ। त्यसो भए हुनाले सुरक्षाकर्मीहरूकै पहलकदमीमा सुरक्षाकर्मीहरूले नै पहल गरेर उहाँहरूलाई लिपिङ बजार आसपासबाट चौकी डाँडा भन्ने ठाउँमा चाहिँ त्यो सेल्टरमा पुर्याएको छ। त्यहाँ सेल्टरमा उहाँहरू हुनुहुन्छ। अहिले पनि उहाँहरूले अघि तपाईँले भन्नुभएको जस्तो सबै कुरा त्यो होइन, अहिले पनि केही मान्छे त्यही अस्थायी बसोबासको कुरा गरिराख्नु भएको छ र उहाँहरूलाई हामीले त्यहाँ अस्थायी सेल्टरको रूपको व्यवस्थापनको कुरा गरिराखेका छौँ। हामीले अहिले पनि 2-4 दिनको लागि खाद्यान्न, हिजो हामीले खाद्यान्नकै समस्याको बारेमा पनि कुरा गरेका थियौँ। 2-4 दिनको लागि खाद्यान्नको समस्या आइ नहाल्ने अवस्था हामीले त्यो पनि बुझेका छौँ। त्यसैले त्यहाँ बस्नेहरूको निम्ति त्यहीँ व्यवस्थापन गर्नेहरूको लागि अस्थायी बसोबासको व्यवस्था के गर्न सकिने, त्यसपछि गएर खाद्यान्नको आपूर्ति कसरी गर्ने बारेमा हामी छलफल गरिराखेका छौँ र त्यसको निम्ति प्लानिङ पनि भइराखेको छ। हामी त्यो गर्छौँ पनि। मौसम सफा हुने बित्तिकै त्यहाँ गएर र केही त्यहाँबाट जो बाहिर आउन चाहनुहुन्छ, कतिपयका नातेदारहरू, त्यसपछि आफन्तहरू, कतिपयका दोहोरो सेल्टरहरू पनि होलान्, दोहोरो सेल्टर घरहरू पनि बसोबास पनि होला। त्यो दोहोरो बसोबास भएका आफन्तजनहरूकोमा जान चाहनेहरूलाई तत्काल त्यहाँबाट रेस्क्यु गर्ने बारेमा अहिले भर्खर हामीले चाहिँ, मैले अहिले त्यहाँको प्रमुख जिल्लाधिकारीसँग पनि मेरो भर्खरै पनि कुरो भएको थियो र हामी यो प्रक्रियामा अगाडि बढिराखेका छौँ।
यसको मतलब त्यो अस्थायी सेल्टरमा बसिरहेकाहरूलाई सरकारले 24 घन्टाभित्र अथवा 48 घन्टाभित्र नै रेस्क्यु गर्नेछ।
मौसमले साथ दिने बित्तिकै हामी त्यो काम अगाडि बढाइहाल्छौँ।
यो मौसमको प्रतिकूलता मात्रै हो।
ओहो,
हिजो यहाँहरूको हेलिकप्टर यात्रा जो सिन्धुपाल्चोकसम्म थियो त्यसलाई केही मानिसहरूले प्रश्न गरे कि गृहमन्त्रीज्यू आफ्ना एकीकृत माओवादी केन्द्रका कार्यकर्ताहरू राखेर प्रशस्त कार्यकर्ताहरू बीच हेलिकप्टर लिएर सिन्धुपाल्चोक जानुभयो, एउटा बिरामी पनि ल्याउनु भएन, अथवा त्यहाँ आज पनि अरू हेलिकप्टरहरू ल्यान्ड गरिरहेका छन्, त्यसो पनि गर्नु भएन, गृहमन्त्रीले किन नगर्नु भएको होला भनेर जुन जनस्तरको प्रश्न हामीलाई गरिरहेका छन्, यो नसकिएको हो कि?
त होइन, यो मेरो आग्रह तपाईँहरूलाई अर्को छ। यो सूचनाहरू को सङ्कलनलाई अझ भरपर्दो बनाइदिनु पर्यो। कुनै ठाउँबाट अपुष्ट र अपूर्ण समाचारहरूलाई नै आधार बनाएर नै त्यसलाई आधिकारिक बनाइदिइहाल्नु हुँदैन।
त्यसैले मैले पुष्टि गर्न खोजेको,
हिजै मात्र म वनमन्त्रीजी जानुभएको थियो, जो त्यही जिल्लाको हुनुहुन्छ, त्यही निर्वाचन क्षेत्रको निर्वाचित सभासद नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने मोहनबहादुर बस्नेतजी हुनुहुन्छ, उहाँसँगै हुनुहुन्थ्यो। नेकपा एमालेको तर्फबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुन्छ अमृत कुमार बोहरा, जो नेकपा एमालेको वरिष्ठ नेता पनि हुनुहुन्छ, उहाँ पनि हाम्रो साथमै नै हुनुहुन्थ्यो। राप्रपा नेपालको रमेश लामाजी हुनुहुन्थ्यो, व्यवस्थापिका संसदको सदस्य मान्यजी, उहाँ पनि हाम्रो साथमा नै हुनुहुन्थ्यो। त्यो सिन्धुपाल्चोकबाट अझ हामीले त्यसपछि गएर अर्को त्यहाँको निर्वाचित मान्यजीलाई पनि हामीले खबर गरेका थियौँ, उहाँ हेलम्बुमा हुनुहुँदो रहेछ, उहाँसँगको पनि कुरा भएको थियो, उहाँ हेलम्बुमा हुनुहुँदो रहेछ। त्यसमा सिन्धुपाल्चोक जिल्लाका सबै जनप्रतिनिधिहरू र गृहमन्त्री सहितको टोली त्यहाँ गएको थियो। यसलाई अब माओवादी कार्यकर्ताहरूको टिम बोकेर गएको भन्ने कसैले अर्थ यो व्याख्या गर्छ, कसैले रिपोर्टिङ गर्छ भने योभन्दा निराधार कुरा के हुन्छ र? यो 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 निराधार कुराको पछि लागेर त केही अर्थ हुँदैन हेर्नुहोस्। त्यसकारण अब जहाँसम्म हामी यहाँबाट जान चाहेको
मेरो मिनिङ चाहिँ ती तपाईँ सबै सभासदहरूलाई नलगिकन बिरामी लिन अथवा त्यहाँ अप्ठ्यारोमा परेका मान्छेलाई लिन लैजानु भयो भए पनि हुन्थ्यो कि?
होइन, मैले त्यति मात्र होइन, त्यसो होइन। जनप्रतिनिधिहरू भनेको त हामीले भर गर्ने कहाँ, सरकारले भर गर्ने कोसँग? त्यहाँबाट जनताबाट निर्वाचित भएर आएका प्रतिनिधिहरू, त्यो राज्यको अङ्ग हो। अनि जनताका निर्वाचित प्रतिनिधिहरू व्यवस्थापिका संसद सदस्य एउटा व्यक्ति मात्र हो र भने त्यो जिल्लाका समस्या समाधान कसरी गर्नुपर्छ भन्ने बारेमा उहाँहरूका केही दायित्वहरू छन्, उहाँहरूका केही जिम्मेवारीहरू छन्, उहाँहरूका आवाजहरूलाई पनि हामीले कदर गर्नुपर्छ, नम्बर 1।
ठिक छ,
अर्को कुरा, हिजो हामी जान चाहेको नै चौकी डाँडामा थियो, जहाँ लिभिङ बजारबाट मान्छेहरूलाई लिएर राखिएको थियो। राति नै नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको साथीहरूसँग पनि कुरा भएको थियो। जति बेला उहाँहरूले माइकिङ गर्दै हुनुहुन्थ्यो, माइकिङ गरिराख्नु भएको थियो। त्यसकारण यो सबै भइसकेपछि हामी उहाँहरूले चौकी डाँडामा लिएर जो व्यवस्थापन भएको थियो यो विषयमा हामीले हिजो चौकी डाँडामा नै जाउँ बसौँ भनेर भनेका थियौँ। तर हिजो हामी गएको हेलिकप्टर मात्र होइन, अन्य हेलिकप्टरहरू पनि गएको रहेछन्, त ती कुनै हेलिकप्टरहरू त्यहाँ ल्यान्ड गर्न सक्ने स्थिति रहेन।
तर आज त दिनभरि धेरै हेलिकप्टर ल्यान्ड गरेका छन्।
अब आजको कुरा हो, हिजोको चाहिँ कुनै ल्यान्ड गर्न सक्ने स्थिति रहेको थिएन।
आज सरकारको कुनै हेलिकप्टर गएन।
अब आज हामीले अहिले पनि मैले त्यहाँ अहिले भर्खर पनि प्रमुख जिल्लाधिकारीसँग मेरो भर्खर पनि कुरा भएको छ, मौसम हेलिकप्टर ल्यान्ड गर्न सक्ने हुने बित्तिकै तत्काल हामीले हेलिकप्टरबाट रेस्क्यु गर्ने कुरा गरेका छौँ।
यो विषयमा मन्त्रीज्यू, हामीले सरकारले के सोच बनाएको छ जब तपाईँ आफ्नै आँखाले त्यहाँको दृश्य देखेर आउनुभयो? नेपाल र चीन बीचको प्रमुख व्यापारिक नाकाको हविगत बितेको 2 वर्ष सरदर 1.5 वर्ष यता भूकम्पपछि त तहस नहस प्राय छ। त्योभन्दा अगाडि जुरी पहिरोदेखि नै तहस नहस प्राय नै छ, कारोबार ठप्प प्राय नै छ। नेपाल र चीनलाई जोड्ने एउटा स्थल प्रमुख व्यापारिक नाकाको यो अवस्था जो कोदारी राजमार्गको अस्तित्व नै करिब सङ्कटमा परेको अवस्थामा यस्ता स्थानहरूलाई सरकारले कुनै त्यस्तो परिकल्पना गर्न सक्दछ कि स्थानान्तरण गरेर त्यहाँका मानिसहरूलाई अन्यत्र सुरक्षित स्थानमा स्थायी बसोबासको लागि व्यवस्था गरौँ? यो दीर्घकालिक कुरा पनि गरिरहेको छु म।
यो आवश्यक छ, यो सम्भव त हुँदै हो, सम्भव पनि छ, यो आवश्यक पनि हो। किनभने अहिले जसमा हामी लिपिङ बजारको कुरा गरिराखेका छौँ, तातोपानी क्षेत्रको इलाकाको कुरा गरिराखेका छौँ, त्यो सबै इलाकालाई भूकम्पपछि नै जोखिमयुक्त इलाकाको रूपमा परिभाषित गरिएको पनि छ। तर कतिपय कुराहरू अस्ति मात्रै पनि तपाईँलाई धादिङमा को एउटा घटना सुनाम। धादिङको रीमा दुवैतिरबाट पहिरो गयो, दुवैतिरबाट पहिरो गयो। केही मान्छेहरू त्यहाँ हुनुहुन्थ्यो, हामीले रेस्क्यु गर्नको लागि पनि मौसमले साथ नदिएपछि तत्काल हामीले हेलिकप्टर पठाएका थियौँ उसै दिन, तर त्यो दिन हामीले रेस्क्यु गर्न सकेनौँ मौसमको कारणले।
हजुर।
अब अर्को अर्को दिन रेस्क्यु गर्न जाने बेलामा दुईजना मान्छे आउन मान्नु भएन। जे जस्तो परिस्थिति भए पनि हामी यहीँ रहन्छौँ, हामीलाई अनावश्यक बल नगरिदिनुहोस्, फोर्स नगरिदिनुहोस् भनेर उहाँहरूले आग्रह गर्नुभयो। केही मान्छे आउनुभयो। कुरा यस्तो पनि हुँदो रहेछ। त त्यस कारणले भूकम्पको हिसाबले जोखिमयुक्त इलाकाको रूपमा चाहिँ त्यसलाई त चिन्हित गरिएको छ नै। तैपनि अब कतिपय मान्छेहरूका आफ्ना केही भावनात्मक पक्षहरू पनि हुँदो रहेछन्, जसले गर्दाखेरि उहाँहरू त्यो ठाउँ छोड्न त्यति मानिराख्नु भएको छैन। अहिले पनि केही मान्छेहरू माथि चौकी डाँडातिर लाग्नुभएको छ, तर चौकी डाँडा छोड्ने पक्षमा हुनुहुन्न। लिपिङबाट चौकी डाँडा पुग्नुभएको छ, तर चौकी डाँडाबाट सबै अहिले त मान्छेले तपाईँले अघि भन्नुभएको जस्तो सबै त्यहाँबाट बाहिर निस्कन चाहेका छन्, यो पनि होइन। उहाँहरू त्यो पनि चाहिराख्नु भएको छैन। कतिपय मान्छेले कतिपय निस्कन चाहिराख्नु भएको छ, उहाँहरूको बारेमा पैदल 4 किलोमिटर बाटो हिँडेपछि गाडी यता पनि प्रयोग गर्न सकिने उता पनि प्रयोग गर्न सकिने भएको कारणले कतिपयलाई पैदल रुटबाट नै रेस्क्यु गर्न सकिने स्थिति पनि छ र त्यसको निम्ति पहल पनि प्रयत्न पनि भइराखेको छ। कतिपयलाई अब फेरि त्यहाँ बालबच्चाहरूको कुरा होला, त्यसपछि गएर उसको कुरा बुढाबुढीहरूको कुरा पनि होला, उहाँहरूको निम्ति हवाई मार्गबाट नै रेस्क्यु गर्नुपर्ने बारेमा हामीले कुरा गरी पनि राखेका छौँ। त्यसैले समग्रमा तपाईँले भन्नुभएको कुरा ठिकै छ। सिन्धुपाल्चोकको जो कोदारी राजमार्गको अझ माथिल्लो भाग
अति असुरक्षित।
अलि असुरक्षित बन्दै गइराखेको कुरा सबैले अब महसुस गरिराखेकै कुरा हो र सरकारको तर्फले पनि यो विषयलाई गम्भीरतापूर्वक लिइराखेको छ र त्यो इलाकाको व्यवस्थापन कसरी गर्ने, अहिले तत्कालको दृष्टिले हेर्दाखेरि तत्काल दुईटा तिनवटा कुरा छ।
तत्काल सरकारले
बाहिर आउन चाहने त्यो इलाकाबाट बाहिरै, किनभने त्यो जोखिमयुक्त इलाका हो, बाहिर आउन चाहनेहरूलाई र सरकारले प्रेरित पनि गरिराखेको छ सबैलाई रेस्क्यु गरेर बाहिर व्यवस्थापन गर्ने एउटा कार्ययोजना सरकारले यो बारे सोचिराखेको छ। दोस्रो कुरा होइन, हामी अहिले केही समय कुनै हालतमा पनि यहीँ रहन्छौँ भन्ने भएपछि उहाँहरूलाई त्यहीँ अस्थायी रूपमा व्यवस्थापन गर्ने कसरी भन्ने बारेमा दोस्रो कार्ययोजना हामी यो सोचिराखेका छौँ। त तेस्रो कुरा अहिले सडक यातायात प्रभावित जसरी हुन पुगेको छ र आवागमनमा त्यसले पारेको प्रभाव छ, तत्काल सडक आवागमनलाई यातायातलाई व्यवस्थित गर्ने बारेमा तेस्रो योजना। हामीले अहिले यो तीनवटा कुरामा विशेष फोकस भएर अलिक केन्द्रित भएर चाहिँ सोचिराखेका छौँ।
लिपिङ तातोपानीकै कुरा गर्दा जो प्रभावित छन् उनीहरूले पनि अथवा सबैले यो तपाईँलाई सुनिरहनु भएको, हेरिरहनु भएको छ कि तत्काल राहतका लागि त्यस्तो कुनै घोषणा गर्न सकिने सम्भावना छ कि जसको घर पूर्णत घर नै बगेको छ, मानवीय क्षति त हुन पाएन अथवा मानवीय क्षतिबाट त जोगिएका छौँ, तर हामीले वर्षौँदेखि दुःख गरेको सिङ्गो घर नै गएका पूर्णत विस्थापित भएका मानिसहरूलाई सरकारले केही घोषणा गर्न सक्छ?
जरुर त्यो यो विषयलाई हामी भोलि क्याबिनेटको एजेन्डा बनाएर हामी छलफल पनि गर्दैछौँ। भोलि नै हामी क्याबिनेट बिहानै पनि बस्दैछौँ। त्यो क्याबिनेट मन्त्री परिषदबाट हामीले निर्णय गर्नेछौँ। अहिलेसम्म विपद व्यवस्थापन ऐन अन्तर्गत त्यसको नियमावली अन्तर्गत रहेर दिनुपर्ने राहत सामग्रीहरू र त्यो सहयोगको कुरा नियमित प्रक्रिया नै भइहाल्यो। घर पूर्ण क्षति भएकाहरूको लागि पनि त्यो अन्तर्गत हामीले व्यवस्था गर्दै आएका छौँ, राहत सहुलियतहरू प्रदान गर्दै पनि आएका छौँ। अब पुनर्स्थापनाको जहाँसम्म प्रसङ्ग छ, पुनर्स्थापना नियमितमा हामीले
त्यो नियमितमा कस्तो छ मन्त्रीज्यू? जस्तो मेरो घर गयो, मेरो 8 तलाको घर थियो तातोपानीमा गयो मानौ,
होइन, त्यो त राहतको रूपमा मात्र दिने कुराहरू छ। यो अहिले भनेको नियमित मैले अघि विपद व्यवस्था पुनर्स्थापनाको अलग्गै प्याकेज हो।
त्यसलाई विशेष सम्बोधन छैन।
पुनर्स्थापनाको बारेमा मन्त्री परिषदले नै निर्णय गर्ने कुरा, राहतको कुरा मात्र गरे।
मैले राहतको कुरा गरिरहेको,
राहतको कुरा गर्दाखेरि कुनै घरमा कुनै व्यक्तिको क्षति हुँदाखेरि मृतकको परिवारले 40,000 रुपियाँ तत्काल चाहिँ दिने राहतको कुरा भयो।
त्यहाँ त मृतक छैनन्, घर गएको छ,
छैन, त्यस कारण घर गएको छ, 2 गेज ऊ जस्तापाता तत्काल चाहिँ उपलब्ध गराउने, त्यसपछि गएर केही रकम निश्चित रकमहरू उपलब्ध।
त्यो चाहिँ नर्मल प्रोसेसको कुरा भयो।
यो राहतको कुरा हो, यो राहतको पार्ट हो।
मैले राहतमै कुरा गर्दा हजुरलाई एकैछिन राहतकै कुरा गर्दा चाहिँ अन्यत्रका सामान्य भिर पहिरोमा परेका घर फाटफुट्ट भन्दा एउटा विशेष विशेष र अति जटिल परिस्थितिमा भइरहेको जे क्षति जुन छ त्यहाँ, त्यसलाई आधार मानेर त्यो तातोपानी लिपिङ क्षेत्रलाई विशेष सम्बोधन गर्न सक्छ सरकारले।
तपाईँले म त्यही भन्दैछु। त्यसपछि गएर अब बस्ती नै त्यहाँ त छ। अब त्यो गर्दाखेरि जस्तो अघिल्लो पटक पनि बाँके, बर्दिया, सुर्खेत, दैलेखको अरे सुर्खेत दाङको लागि त्यहाँ बाढी प्रभावितहरूको निम्ति सरकारले एउटा प्याकेजको घोषणा गरेको छ। निश्चित रूपमा बाढी प्रभावितहरूको हकमा आजका दिन दाङ, बाँके, सुर्खेत, नेपालगञ्जको निम्ति जे राहत प्याकेजको घोषणा गरिएको छ त्यो राहत प्याकेज स्वतः अर्को कुनै जिल्लामा हुनेले पनि त्यो त एउटा स्टाटस भइहाल्यो नि त, त्यो त एउटा नजिर जस्तो भयो पुनर्स्थापनाको निम्ति। त्यो र पश्चिम नेपालका बाढी प्रभावितहरूको आवाज प्लस लिपिङवासीहरूको पनि आवाजलाई ध्यान दिएर हामी थप के गर्न सकिन्छ यो बारेमा मन्त्री परिषदमा छलफल पनि गर्छौँ। हामी भोलि बिहान नै मन्त्री परिषदको बैठक, हाम्रो नियमित बैठक पनि छ र त्यो नियमित बैठकभित्र हामी यो एजेन्डामा पनि छलफल गर्छौँ।
तर यो घटनालाई दृष्टान्त बनाएर मैले यहाँलाई राख्न खोजेको प्रश्न के छ कि हरेक साल जब बर्खा लाग्छ सबै मान्छेलाई थाहा हुन्छ कि यो देशमा अब मान्छेहरू मर्छन् भनेर मान्छे गन्न क्यालकुलेटर लिएर बस्नुपर्ने जस्तो अवस्था छ। हरेक बर्खामा प्राकृतिक विपदले कहीँ बाढी, कहीँ पहिरो, प्युठानमा हालै मात्र त्यत्रो एउटा परिवारका सबै मानिसको मृत्यु भएको घटना पनि यहाँलाई थाहै होला, अथवा विभिन्न जिल्लामा हुम्लामा विभिन्न जिल्लामा यो प्राकृतिक प्रकोप बढी नै रहेको छ। तर नेपाल सरकार अझ बढी मातहत सम्बद्ध निकायका हिसाबले गृह मन्त्रालय चाहिँ सम्भावित क्षतिको पूर्वानुमान अथवा यो अकल्पनीय क्षति होला भन्ने अनुमान गरेर कुनै पूर्व तयारी गरेर बस्दैन या हाम्रो संयन्त्र अथवा हाम्रो स्रोत साधनले भ्याउँदैन र यस्ता घटनाहरू भइरहन्छन्।
यसलाई दुई ढङ्गले हेर्नुहोस्, पूर्वानुमान नै नगर्ने र पूर्व तयारी नै नगर्ने भन्ने कुरा होइन। अझ हामीले अहिलेसम्मका भोगाईहरू, अहिलेसम्मका सिकाइहरूको अनुभवको आधारमा हामीले पूर्व तयारीको एउटा योजना नै, कार्ययोजना नै तयार गरेर हामी त्यसलाई कार्यान्वयनमा लगिराखेका छौँ। म बडो प्रष्ट शब्दमा भन्छु, त्यो पूर्व तयारी सहितको कार्ययोजना निर्माण गरिएकै कारणले क्षतिको मात्रा न्यून हुँदै गइराखेको छ।
विपद व्यवस्थापनसँग जोडिएका विषय अझ बढी सिन्धुपाल्चोक केन्द्रित भयौँ। देशैभर विपदको अप्ठ्यारो स्थिति आइ नै रहेको छ। सरकारको तयारी जस्तो अवस्थामा रहे पनि जनताले चाहिँ सरकारलाई अझ बढी गृह मन्त्रालयलाई आफ्नो अभिभावक ठान्ने भएकाले मैले यी केही सापेक्षिक प्रश्नहरू यहाँलाई गरेँ।
जरुर जरुर, ठिक छ, धन्यवाद यसको लागि।
अलिकति सन्दर्भ बदलौँ जस्तो लाग्यो। यसबीचमा यो प्राकृतिक विपद सँगसँगै केही राजनीतिक विपद र अप्ठ्यारा स्थितिको विषयमा पनि छलफल भइरहेको छ। तपाईँ माओवादी केन्द्रबाट जसरी एउटा प्रमुख शक्तिशाली मन्त्रालयलाई नेतृत्व गरिरहनु भएको छ, पछिल्लो समय माओवादी केन्द्रले शक्तिबहादुर बस्नेत अथवा गृहमन्त्रीलाई नै र केही अरू मन्त्रालयहरूलाई नै फिर्ता गरेर मन्त्रीलाई फिर्ता गरेर अरू मन्त्रीहरू पठाउने अथवा यस्तो भन्ने हल्ला पनि सुनिएको थियो र त्यसको बीचमा सरकारै परिवर्तनको हल्ला पनि आयो र एकपटक फेरि अहिले अर्को भुल्का उठेको छ कि सरकार परिवर्तनको लागि कोसिस भइरहेको छ भन्ने सन्दर्भ। सरकार परिवर्तनको तपाईँलाई थाहा भएसम्मको सूचना के छ? सरकार परिवर्तनको चलखेलहरू केही सुरु भएका हुन्?
त यो अघि हल्लाको कुरा गर्नुभयो, यो अलिअलि हल्लाको देश जस्तो पनि लाग्छ कहिलेकाहीँ। त्यसमा धेरै प्रकृतिका हल्ला हुन्छन्, धेरै थरीका हल्ला हुन्छन्। अब त्यो हल्लाकै पछि दौडिन सकिँदैन। म तपाईँलाई पनि नदौडिदिन आग्रह गर्छु।
र यसको सच्चाइ बताइदिन आग्रह गर्छु म यहाँलाई।
जहाँसम्म अब रह्यो सरकारको प्रसङ्ग। सरकारको विषय भनेको आज मुलुकका अगाडि जे आवश्यकताहरू छन्, हामीले लामो समयको प्रयत्नपछि हेर्नुहोस्, संविधान सभाबाट संविधान निर्माण गर्यौँ। संविधान सभाको निर्वाचन त 7 सालमा गर्ने भनिएको हो, हुन पाएन, गर्न सकिएन, गर्न दिइएन, भएन, जे भए पनि भएन।
अथवा 3-4 साल कुरा उठ्यो
64 सालमा आएर संविधान सभाको निर्वाचन भयो। 64 सालको संविधान सभाको निर्वाचन भएपछि बनेको संविधान सभाले संविधान बनाउन सकेन, नसकेको, नगरेको, नभएको, नदिएको, जे भने पनि भयो, भएन रिजल्टमा। 70 सालको भएको संविधान सभाको निर्वाचनबाट दोस्रो संविधान सभा बन्यो। दोस्रो संविधान सभाले पनि संविधान बनाउने कुरा फलामकै चिउरा जस्तो बनिराखेको थियो, फलामकै चिउरा जस्तो बनिराखेको थियो, तर जे होस् संविधान बन्यो। अब संविधान बनिसकेपछि यो लागू हुन पाउँछ कि पाउँदैन, लागू हुन सक्छ कि सक्दैन, लागू हुन्छ कि हुँदैन भन्ने बारेमा पनि थुप्रै अनुमानहरू छन्, थुप्रै अनुमानहरू पनि छन्।
मेरो प्रश्नहरू पनि छन् तपाईँलाई।
तर म के भन्छु भने संविधान कार्यान्वयन हुनुपर्छ, संविधान लागू हुनुपर्छ। संविधान लागू गर्नको निम्ति राजनीतिक पार्टीहरूको बीचमा एउटा समझदारी कायम हुनुपर्दछ, समझदारी हुनुपर्छ। म त के भन्छु भने नेपाली काङ्ग्रेस जसले संविधान निर्माणको अवधिमा नेतृत्व गर्यो, सबभन्दा संविधान सभाको सबभन्दा ठुलो पार्टीको हैसियतमा थियो, संविधान निर्माण भएको भोलि पर्सिपल्टदेखि नै नेपाली कङ्ग्रेसले प्रतिपक्षी बाटो जो रोज्यो त्यो गम्भीर भटकाव थियो, त्यो एउटा गम्भीर त्रुटि थियो भन्छु म। र त्यो त्रुटिलाई सच्याउनको लागि सबैले मद्दत गर्नुपर्छ। स्वयं नेपाली काङ्ग्रेसले पनि गम्भीर भएर सोच्नुपर्छ र अन्य राजनीतिक पार्टीहरूले पनि नेपाली काङ्ग्रेसको त्यो त्रुटिलाई सच्याउनको लागि मद्दत गर्नुपर्छ। त्यहाँ कुनै आग्रह बिना मद्दत गर्नुपर्छ, मलाई त्यो लाग्छ। त्यो भनेको फेरि एकपटक राष्ट्रिय सहमतिको बाटोमा अगाडि बढ्ने, राष्ट्रिय सहमतिको निम्ति सबैले इमान्दारीपूर्वक प्रयास गर्ने यो कुरा हो। राजनीतिक सहमति हुँदा लोकतन्त्र कमजोर होइन, बलियो हुन्छ।
तपाईँको पोलिट ब्युरोमा पनि छलफल चलिरहेको छ क्यारे?
घटनाक्रमले त्यो देखाएको छ। र आजका दिनमा पनि हामी राष्ट्रिय सहमतिको सरकारको आजको आवश्यकताको बारेमा चर्चा गरिराखेका छौँ र त्यसलाई नेपाली काङ्ग्रेसले पनि सकारात्मक ढङ्गले लिनुपर्छ, अरू जो कोही पार्टीले पनि यसलाई सकारात्मक ढङ्गले लिनुपर्दछ भन्ने हाम्रो भनाइ मात्र त्यो हो। तर यसको अर्थ यो सरकार परिवर्तन, सत्ता परिवर्तनको खेल होइन यो। त्यसलाई सत्ता परिवर्तनको खेलको अर्थमा कसैले बुझ्नु हुँदैन, माथि उठेर बुझ्नु हुँदैन।
यसलाई योभन्दा माथि उठेर बुझौँ, राष्ट्रिय सहमतिको सरकारको रूपमा होइन।
राष्ट्रिय सहमति आजको राष्ट्रिय आवश्यकताको अर्थमा बोध गरौँ भन्ने मात्र।
तर यो आवश्यकता अहिले तपाईँहरूको जुन गठबन्धनबाट सरकार बनिरहेको छ त्यतिखेर पनि त आवश्यकता महसुसै गरिएको थियो। यो आवश्यकता हिजो संविधान निर्माणको क्रममा पनि गरिएकै थियो। बितेको लामो समयदेखि राजनीतिक अस्थिरताको जड नै त्यहीँ थियो जहाँ हामीले सहमतिमा कुनै सरकार बनाउन सकेनौँ अथवा प्रजातान्त्रिक अभ्यासमा अघि तपाईँले नै भन्नुभयो जस्तै प्रतिपक्ष बिना लोकतन्त्र नै कमजोर हुन्छ कि भन्ने हामीले आशंका गर्दै आयौँ र अस्थिरता बढाउँदै आयौँ। त्यसैले फलस्वरूप देशको विकास नै तीव्रोत्तर गतिमा हुन सकेन।
प्रेमजी, म थपौँ तपाईँको कुरामा सहमति जनाउँदै मैले एउटा के थपौँ भने इतिहासका विशेष विशेष क्षणहरूमा जब राजनीतिक पार्टीहरू बहुमत र अल्पमतको खेलमा लागे, सत्ता केवल सत्ता र सरकारको विषयलाई केन्द्रबिन्दु बनाएर सोच्न थाले, त्यति बेला लोकतन्त्र कमजोर भयो।
अर्थात्
जति बेला राजनीतिक पार्टीहरू ल यो सबै कुरालाई महसुस गरेर सहमतिको एउटा बाटोमा हिँडे, ट्र्याकभन्दा बाहिर गएको एउटा लोकतान्त्रिक प्रक्रियालाई समेत ट्र्याक इन गर्ने काम भएको छ। अझ त्यसले लोकतन्त्रको रक्षा गरेको छ, संरक्षण गरेको छ, विकास गरेको छ।
यसको मतलब अहिले पार्टीभित्र भइरहेको छलफलले चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउनेमै जोड दिएको छ र त्यसको नेतृत्व पुष्पकमल दाहालले गर्नुपर्छ भन्नेमै जोड दिएको छ।
जरुर होइन, यो हामीले यो शर्त अन्तिम शर्त होइन, यो अन्तिम शर्त होइन।
दोस्रो कुरा चाहिँ होइन।
हामी नेतृत्वको विषयलाई हामीले लचकताका साथ नै हामी सोच्न तयार छौँ कि राष्ट्रिय सहमति आजको मूल आवश्यकता हो, राष्ट्रिय सहमति आजको आवश्यकता हो। यो कुरालाई महसुस गरौँ, राष्ट्रिय सहमति निर्माणको दिशामा अगाडि बढौँ। त्यो राष्ट्रिय सहमति जसरी निर्माण हुन्छ त्यसरी सोचौँला नि त, के भएर
त्यसो हो भने त्यो विगतमा भएको भद्र सहमति भन्ने कुरा अनि फेरि शेरबहादुर देउवासँग कुरा मिलेका भनेका कुरा ट्रायङ्गलमा एक एक माओवादी केन्द्र चाहिँ किन त्यो दोबाटोमा बसेर दुईतिर गोली हानिरहेको छ?
यी सबै कुरा राष्ट्रिय सहमति होइन, दो बाटो होइन, दो बाटो गोली होइन यो कुरा। यी सबै कुराहरू राष्ट्रिय सहमति निर्माणका को निम्ति गरिएका पहल र प्रयत्नहरू थिए। यही अर्थमा बुझ्न म आग्रह गर्दछु।
खैर, यो प्रसङ्गसँगै जोडिन्छ संविधान कार्यान्वयनका लागि राष्ट्रिय सहमति। तपाईँ गृह मन्त्रालय सम्हालिरहनु भएको हिसाबले पनि अहिले त हामीले प्रादेशिक सीमाङ्कन गरिसकेका छैनौँ, अझ बढी मधेसको एउटा मागलाई अझै पनि हामीले सम्बोधन गर्न सकिरहेका छैनौँ। यो जटिलताहरूको बीचमा तपाईँ क्याबिनेटभित्रै रहेका उपप्रधानमन्त्रीहरूको आफ्ना अडानहरू जो सङ्घीयता हुनै हुँदैन भनेर तिनकै पार्टीबाट पास भएका घटनाक्रमदेखि यी सबै दृश्यहरूलाई नजिकबाट छामिरहनु भएको, हेरिरहनु भएको नाताले तपाईँ यति सजिलै यो संविधान कार्यान्वयन हुन्छ भन्ने ठान्नुहुन्छ?
त्यति धेरै सजिलो कुरा होइन, तर संविधान कार्यान्वयन नहुँदा उत्पन्न हुने परिस्थिति योभन्दा झन् धेरै भयानक र झन् धेरै जटिल भएको कारणले यो केही जटिल, केही अप्ठ्यारो र कष्टसाध्य भए पनि हामीले पुरा गर्नै पर्ने, पुरा नगरी नहुने कार्यभार हो। त्यसकारण यो अलिअलि अप्ठ्यारो होला, अलिअलि जटिल होला, तर कार्यान्वयन नगरी नहुने, सम्पादन नगरी नहुने कार्यभार हो यो, त्यसैले गर्नुपर्छ।
गर्नुपर्छ, नगरी नहुने हो भन्ने कुरा त हामीले संविधानमै उल्लेख गरिसकेका छौँ, जान्छौँ होइन?
तर सजिलो मात्र छैन, सजिलो छैन यो कुरा चाहिँ म तपाईँसँग सहमत छु। तर राम्रा कामहरू सबै अलिअलि अप्ठ्यारै हुन्छन्। हेर्नुहोस् के सजिलो, यहाँ नेपाली समाज यहाँसम्म आइपुग्नलाई एकदम सरल राजमार्गमा हिँडेर आइपुगेको छ र यसको निम्ति कति धेरै उतार चढावहरू भएका छन्, पार गर्नु परेको छ, कति धेरै घुम्ती मोडहरू पार गर्नु परेको छ, कति धेरै अप्ठ्याराहरू पार गर्दै यहाँसम्म आइपुगेको छ नेपाली समाज। नेपाली समाजको यो विकासको यात्रा राजमार्गको दौडाइ थिएन हेर्नुहोस्। त्यसैले अब समाजको अघि बढाइ भनेको राम्रा प्रगतिको मार्ग त्यस्तो त छ, होइन होइन, त्यो चाहिँ होइन।
तर हामी चाहिँ काशी जाने कुतीको बाटो भने जस्तो भइरहेछ कि
काशी जाने कुतीको बाटोको अर्थ लाग्दैन यो। हामी त्यही बाटो हिँडिराखेका छौँ, भलै त्यसको गति चाहिँ बढाउनु पर्ने होला।
के गर्नुभयो गृहमन्त्री भएपछि तपाईँले यो देशका जनताले सम्झिन लायक एक दुई चार कुरा भनिदिनुहोस् न पोइन्टमा।
ठिकै छ यो कुरा। अब यो ठिक बेठिक, राम्रो नराम्रो सबै यो कम्पेरिजन गर्ने कुराहरू रहेछन् हेर्नुहोस् है, यो सापेक्ष कुराहरू होला।
तर आफैले गरेको निर्णय छ नि जो
अब मलाई के लाग्दछ भने नि, संविधान कार्यान्वयन गर्नको निम्ति, मुलुकमा शान्ति सुरक्षा कायम गर्नको निम्ति गरिएका प्रयत्नहरू जे भए, जे काम कारबाहीहरू भए, मलाई लाग्छ सुरक्षाको पार्टबाट, गृह मन्त्रालयको पार्टबाट म असन्तुष्ट छैन, नम्बर एक। नम्बर दुई, म आउँदा अलिअलि मान्छेका अनुमानहरू कस्ता थिए भन्दाखेरि, अथवा दुई सुरक्षा निकायहरूको बिचका सम्बन्धहरू, मन्त्रालय र सुरक्षा निकायहरूका बिचका सम्बन्धहरूको बारेमा पनि निकै धेरै अनुमानहरू हुन्थे, निकै धेरै अनुमानहरू हुन्थे। आजका दिनमा कम्तीमा पनि मन्त्रालय र सुरक्षा निकायहरूको बिचको सम्बन्ध र सुरक्षा निकायहरूको बिचको आपसी सम्बन्धमा
सुधार भएको छ,
धेरै ठुला प्रश्न गर्ने ठाउँहरू छैनन् त्यहाँ। एक सम्बन्धको दृष्टिले हेर्दाखेरि, मैले सम्बन्धको दृष्टिले हेर्दाखेरि, समन्वयको दृष्टिले, सम्बन्धलाई समन्वयको रूपमा पनि भन्न सक्नुहुन्छ, समन्वयको दृष्टिले हेर्दाखेरि।
तर पार्टीभित्र एक प्रकारको असन्तुष्टि छ अरे।
दोस्रो कुरा नै, दोस्रो कुरा म यो भन्दै थिएँ। तेस्रो कुरा, हामी एउटा ऊ पनि बनाउँदैछौँ अहिले, एउटा तथ्याङ्क पनि लिँदैछौँ सिङ्गो साउथ एसिया, त्यसपछि गएर सबै रिजनमा शान्ति सुरक्षाको स्थिति कस्तो छ, के कस्ता प्रकृतिका घटनाहरू हुने गर्दछन् वार्षिक रूपमा, त्यसको तथ्याङ्क कस्तो हुने गर्दछ र त्यो तथ्याङ्कको ग्राफमा हामी कहाँनिर छौँ, एक। दोस्रो कुरा, तुलनात्मक रूपमा अध्ययन गर्दाखेरि वर्षेनी ती ग्राफहरूमा हामी आज कहाँनिर छौँ भन्ने कुरा सबैलाई पढ्ने वातावरण बनाइदिँदा नै अब यो बिचमा के कस्ता कामहरू भएका रहेछन् भन्ने बारेमा धारणा बनाउन सजिलो होला। अहिले मैले भन्दाखेरि त्यो अब अलि अनावश्यक जस्तो पनि लाग्न सक्छ, त्यसकारण मैले यतातिर यो भयो त्यो भयो भन्ने कुरा भन्दा पनि शान्ति सुरक्षाको आजको स्थिति छ नि, शान्ति सुरक्षाको चाहे तपाईँ उपत्यकाभित्रकै शान्ति सुरक्षाको कुरा गर्नुहोस्, चाहे देशभरिकै शान्ति सुरक्षाको स्थिति कुरा गर्नुहोस्, अब त्यो विषयमा पनि ए चौपट अप्ठ्यारो भयो भन्ने अवस्था मैले चाहिँ त्यति धेरै महसुस गर्दिनँ। अब चाहे त्यो यातायात व्यवस्थासँग सम्बन्धित कुराहरू गरौँ, चाहे अन्य नियमित शान्ति सुरक्षासँग सम्बन्धित कुरा गरौँ, यो ठिकै छन् यो विषयहरू। तैपनि म यो पुग्दो छ, यो सबै कुरा चाहिँ पुगिसरी आएको छ, म यो कुरा भन्दैन, किनकि हामी सङ्क्रमणबाट क्रमशः अब हामी सङ्क्रमणको व्यवस्थापन गरेर मान्छेका नयाँ अपेक्षाहरूसहित, मुलुकका नयाँ आवश्यकतासहित अगाडि बढिरहेका छौँ। यो स्थितिमा हामीले सम्पादन गर्नुपर्ने सुरक्षा व्यवस्थाका कुराहरू छन्, हामीले गर्नुपर्ने सुरक्षा व्यवस्थाका कुराहरू छन्, जनतालाई अनुभूत गराउनु पर्ने केही नयाँ कुराहरू छन्। अब त्यसको निम्ति अझ धेरै मेहनत गर्नुपर्ने कुराको आवश्यकता छ।
मैले त्यो पनि महसुस गरिराखेको छु।
अवश्य पनि। र व्यस्त समयको बावजुद देशको हालतबारे, यो प्राकृतिक विपदसँग जोडिएका विषयवस्तु अनि संविधान कार्यान्वयन, सरकार परिवर्तनको, सुरक्षा निकायका यी यावत विषयमा समग्रमा सटिक र स्पष्ट जवाफ दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यसको लागि तपाईँले यो अवसर दिनुभयो।
हस्
अब सन्तुष्टि असन्तुष्टिका कुरा भन्नु पनि भन्नुभएको थियो तपाईँले। यो सबै मान्छे सबै बेलामा सबैसँग सन्तुष्ट हुँदैनन्, म यति मात्र भन्छु। ल हस्, धन्यवाद, नमस्कार।
हस्, thank you very much.